तपाईँले पछाडि देख्न सक्नुहुन्छ पुरा लुगा धोएर सुकाइराख्नु भएको छ। कसले यहाँ छाडा बोले जस्तो लाग्यो है, कसले यहाँ छाडा बोले जस्तो लाग्यो है।
के बोले भाइ? के बोले? के बोले?
भीमराजको घरमा आइपुगेको छु, हाम्रो भाइ माछीको घरमा आएको छु, माछीको घरमा। थुलुङ भाषाबाट चाहिँ भाइ दाई। प्रिन्सिपलको नाम थाहा छ तपाईँलाई?
महेन्द्र गिरी।
ए नाम चाहिँ थाहा रहेछ, महेन्द्र गिरी हो, मेरो साथी हो नि महेन्द्र गिरी, थाहा छ? सोध्नु सरलाई, उपेन्द्र कुमारलाई चिन्नुहुन्छ? तपाईँको साथीलाई मैले भेटेको थिएँ भन्नु ल। शाहरुख खान जस्तै भएको फोटो छ त्यहाँ हेर्नुहोस् ल। घरमा गएर बाबालाई थर्काउनु त मजाले, खोइ मलाई किन रोटी मात्रै खुवाएको भनेर ल। अनि तपाईँलाई फुटबल धेरै खेल्नु मन लाग्छ? कति मन लाग्छ भन्नु त?
धेरै।
धेरै भनेको कति? बिहानदेखि बेलुकासम्म, बेलुकादेखि राति, रातिदेखि बिहानसम्म हो?
उहाँ माई खोलामा त अनि यत्तिकै मान्छेहरू अनि।
ए ल ठिकै छ। तपाईँ कसको fan?
Ronaldo.
Ronaldo, Cristiano Ronaldo कुन देशको हो?
नेपाल।
क्रिस्टियानो रोनाल्डो नेपालको हो?
के बोले भाइ? के बोले? के बोले?
हेलो गाइज, नमस्कार, शुभ प्रभात सम्पूर्ण मेरा फेसबुक, टिकटक र युट्युबका साथीहरूलाई एक मुष्ट स्वागत गर्न चाहन्छु आजको नयाँ भ्लगमा। र आज तपाईँहरूमा आज म छोड्न चाहन्छु ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु, किनकि आज माघ महिनाको 1 गते हो भने गेले सम्बत 5000 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज म फेरि पनि आइपुगेको छु वडा नम्बर बेलबारी नगरपालिका वार्ड नम्बर 6। पछाडि हाम्रो मम्स हुनुहुन्छ, यता हाम्रो बाजे हुनुहुन्छ। उहाँको बारेमा अस्ति मैले आलुबारीमा थोरै भनेको थिएँ, बाजे परदेशी बाजे हुनुहुन्छ भन्दै आज म यो माघे सङ्क्रान्तिको खुसियालीमा म पुरै मेरो गाउँ बोराबाद, अहिले बोराबाद भन्ने चिज एउटा भाइरल भएको छ, बरा क्षेत्र नगरपालिका पर्छ क्या। त्यसै बोराबाद भन्ने कुरा हाम्रो बेलबारी नगरपालिका वार्ड नम्बर 6 मा पनि छ, तपाईँहरूलाई थाहा छैन होला। जुन चाहिँ अहिले म चाहिँ एलामर टोल विकास संस्थामा रहेको छु। म हजुरहरूलाई एउटा सानो जयफुलको बारेमा जानकारी दिन चाहन्छु। मैले अघि एउटा दाजुसँग पनि बोलेको थिएँ, यो फुल चाहिँ भगवान् शिवलाई पनि चढाउन मिल्छ अरे भन्ने कुरा गर्नुभएको थियो। म तपाईँलाई थोरै त्यो फुलको भिडियो देखाउँछु है त। यो चाहिँ जयफुल भन्छ, यो चाहिँ ठ्याक्कै हाम्रो घर पछाडि फुलेको छ ल, पहेँलो छ होइन। त्यसै गरी यता पनि छ होइन, एउटा यो सानो बोट छ, जयफुलको बोट हो यो चाहिँ, हेर्नुहोस् ल यस्तो छ। ल गाइज, सङ्क्रान्तिको उपलक्ष्यमा आज म हाम्रो खेमराज दाईको घरमा आइपुगेको छु। तपाईँले पछाडि देख्न सक्नुहुन्छ पुरा लुगा धोएर सुकाइराख्नु भएको छ। कसले यहाँ छाडा बोले जस्तो लाग्यो है, कसले यहाँ छाडा बोले जस्तो लाग्यो है,
के बोले भाइ? के बोले? के बोले?
को हो त्यो छाडा बोल्ने मान्छे? म बुझ्न चाहन्छु, हेर्नुहोस् है। ल हाम्रो दाइले पनि दुबईबाट हेरिराख्नु भएको होला मेरो भ्लग, लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँ मनसुरा दिदी यहाँ नुहाउँदै हुनुहुन्छ, मलाई पुरै गाली दिनुभएको छ अघि नै। म सङ्क्रान्तिको रोटी खान आएको, खोइ त बुहारीहरू सिरियस छैन कोही, को हो त नयाँ पाहुना फेरि?
अनि सिरियस भयो भने त अनि गाह्रो परिहाल्छ नि।
हो जस यत्तिको बोल्नु चाहिँ सक्नुपर्छ है अहिलेको युगमा। को हो त नयाँ पात्र? मलाई देखेर अनि मुस्कुराउँदैछ पर्ने, ए ए ए ए गर्दैछ त नि। हँ?
सानो भाइको छोरा।
सानो भाइको ठुलो भाइ हो? My God, यत्रो भइसक्यो, हिँड्ने भइसक्यो बिचरा। यता चाहिँ को फेरि? को कसको नानी हो? बोल्दैन न कोही हो। रोटी भुइँमा फालेर हेर न के चाहिँ हो। अब त्यो बुहारीहरूको हातमा भर पर्छ त्यो चाहिँ, कसरी दिने भन्ने कुरा चाहिँ, कसरी प्रेजेन्ट हुने भन्ने कुरा चाहिँ।
अब हातैमा दियो भने भाँडा मोल्नु पर्दैन।
ल यहाँ सुन्नु है गाइज, अहिलेको न्यू जेनेरेसनको बुहारीको स्टोरी।
जाडो महिना छ नि त।
पुरै कख गएको त नि आमामा टी सर्टमै छ त हौ अनि। हेलो गाइज, यहाँ यसपालि सङ्क्रान्तिको ठुलो बेइज्जत भएको छ हेर्नु। रोटी चाहिँ दिनुभयो होइन गाइज, रोटी चाहिँ दिनुभयो, तर रोटीसँग क्या निस्ते क्या छैन, अचार पनि छैन, विचार पनि छैन।
अचार खानु हुँदैन क्या।
मिक दाई, खिमराज दाई, जेठा दाई, मन्सा दिदीले के गर्नु खोज्नु भएको हेर्नु न यहाँ। रोटी मात्रै छ, छैन अचार, सुक्खा। कस्तो भाइरल हुन्छ होला यार। सङ्क्रान्तिको रोटी मात्रै जिङ्ग्रिङ खाँदा कस्तो हुन्छ भन्नु त, हेर्नु त।
अब के अरे
नो अचार नो विचार, ओन्ली रोटी
तपाईँले त मारुनी डान्समा अब छैन होला सुन उयोहरू चाहिँ यही लगाइदिनु।
भन्नु न। ल भयो धेरै भइसक्यो।
कल्ली।
ल खतरा खाइयो रोटी। आम्बो कसम गाइस, तिनवटा रोटी दिनुभएको छ, एउटा खाइन्छ, दुइटा चाहिँ घर लगिन्छ। भोलि बिहान उठेर पोलेर खाने हो फेरि हो।
गजब बेइज्जती है।
कसको छोरी तिमी भन त? औ नानी कसको छोरी? बोल्दैन त, लाठी हो कि हौ? लाठी छोरी पाएछ कि अब यार, बोल्दैन।
चाहिँ के राई?
राई दुमी राई हो हामी, अनि सोह्रछा पाछा भयो होइन, बुसुर भनेको सामे, तिनवटा हुन्छ क्या त अझै। एटमा कति कक्षासम्म छ अरे?
कति कक्षासम्म छ?
हजुर क्लास छ।
10सम्म छ।
त्यहाँको प्रिन्सिपलको नाम थाहा छ? के नाम?
भोलानाथ पाण्डे।
पाण्डे। डिरेक्टर?
हजुर भनेको
डिरेक्टर थाहा छैन? Vice principal?
थाहा छ।
भाइस प्रिन्सिपलको नाम के हो?
टङ्क।
टङ्क बुढा छ कि? अनि तपाईँको गर्लफ्रेन्ड छैन भन्नुहुन्छ तपाईँको छ होला।
छैन।
यो सनफ्लावरमा पकाएको रोटी थाहा हुँदैन नि, खाइहाल्यो दुइटा त, एउटा त।
मैले टिकटक डक्टर सम्बन्धी पढेको नसोस्। मान्छेले तेल नखानु भन्छ, बोसो नखानु भन्छ नि, हुन्छ अरे खानु, जुन चाहिँ कुन खाँदैन अब त्यो उतो लगाएको हुन्छ नि त, अब के केमा त्यो के केमा लगाएकोहरू हुन्छ नि त, बनाएको चिप्सहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ नखानु अरे क्या, यो हुन्छ अरे।
होइन,
मैले पकाएको अचार चाहिँ कस्तो छ? खै मैले बनाएको चराइ उसले सनफ्लावर खानु हुँदैन भनेर, ए के पो ए तोरीको तेल खानु सनफ्लावर खाएपछि गेडागुडी आयो भनेर छोडेर खानु सनफ्लावर लनफ्लावर।
सनफ्लावर चाहिँ नखानु अरे क्या।
अब मान्छेले हुन्छ अरे क्या, त्यो चाहिँ नखानु, त्यो के कहिलेदेखि पकाएको हुन्छ नि यत्तिकै त्यो के के बनाएर। यसले मैले यहाँ देखाउँदैछु नि अनुहार खिचाउँछु अहिले।
हेर्नु गाइस, मैले तोरीको तेलमा पकाएको रोटी भनेर खाएको, लास्टमा सनफ्लावर तेलमा पकाएको तेल रोटी रहेछ। खानु कि नखानु भन्नु त?
यसको बाउले नै गाई बेच्छ यस्तै सनफ्लावर तेलहरू, के गर्नु त
दोकानमा त बेच्छ कि, तर खाने नखाने त
अब बेचेपछि खानु पऱ्यो पसलमा, यसको बाउले त्यही बेच्छ गाईहरू।
कस्टमरको हातमा हुनुपर्छ नि त।
अब रोटी पोल्ने बेला भएपछि नभएपछि के गरेर लिएर आउनु
अब हेर्नु है, चुरोट त कम्पनीले बनाइन्छ नि त, तर त्यहाँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक भनेर लेखेको हुन्छ नि त। अब खानु नखानु त त्यो किन्ने मान्छे भर पर्छ नि त।
हुन्छ अरे क्या खानु गर्छ हुँदैन।
अब आज चाहिँ खाइहाल्यो
तँ मासु खाँदैनस्, एउटा मासु खाँदैनस् तँ, तर मान्छेलाई मासु पनि अनिवार्य चाहिन्छ, यो कुरा थाहा छ? तेरो छिटै जुङ्गा फुलेको मासु नखाएर, भिटामिनको कमीले।
होइन।
मासुमा के पाउँछ? प्रोटिन।
अरू अरू के पाउँछ?
आयो भाइरल कान्छा। कसले योभन्दा 3-4 महिना अघि कि जोसँग केटा मान्छेसँग जान्थ्यो कि, अन्त बुद्धि आउँदै गएछ कि मान्दैन कोहीसँग पनि, चिन्नु थालेछ क्या सबै।
किन को को भाइरल कान्छा अरे तिम्रो नाम हो?
ल
भाइरल कान्छा हो तिमी?
ल मुला भाइ ल
ए भाइरल कान्छा हेर्नु त यहाँ।
मिठो कहाँ आएको?
नाति बोजू नातिनी। ल गाइस, तिनवटा रोटीमा यति रोटी उब्रियो।
यसलाई यो पिठो ल्याएको दिएर बाउले पिठो दिएको छ। ओ यसको बाउले पिठो दिएको कि सलाई जा
दिदीले यार अचारै दिएन क्या यहाँ गाइस। अनि फुको रोटी कसरी खानु भनेर नि अब घरतिर लगेको।
याद नगर साले।
कसम यार पाहुनालाई यार अलिक कम्तीमा रोटी दिइसकेपछि अचार टन्न अघि
ए त्यसले त दुईचोटि अचार खाइसक्यो गाई।
दुईटा रोटी खानुलाई, तिनवटा रोटी खानुलाई पनि गाह्रो भयो।
आउँछ कम्तीमा पाहुनाले एउटा कोक बोकेर आए पो दिनु पनि धन्न त दिएको। यसो सुन्तला लगाइदिनु दिदीलाई, यसो सुन्तला लगाइदिनु बेलबारीबाट मेरो 1 किलोको रोटी खान्छ अनि उसलाई यहाँ दिएन भन्छ।
कोक कोक अरे हट, कोक खानु हुँदैन गाइज, अन्याय र अत्याचार छ है हाम्रो गाउँमा चाहिँ। फेरि रोटी खानलाई पनि सङ्क्रान्तिमा चाहिँ कोसेली लिएर आउनुपर्छ अरे यार। उहिले उहिले त हाम्रो त यार कोसेली बिनै ध्याम कि ध्याम दिन्थ्यो त।
भाइरल यो पुऱ्याएर आएछ अघिदेखि मार्नु।
ल गाइज रोटी खाइसकेन है अचार नभएर।
1 किलोको रोटी यसले नै खाइहाल्नु,
अब यो चाहिँ अब घरमा लगेर चटक राख्यो।
एउटा कमसेकम आधा किलो होला।
रोटी पनि कसम फेरि किलोको दरमा बनाउनु भएको रहेछ कि दिदीले, खतरा थियो रोटी चाहिँ होइन। ल गाइज तपाईँहरूको कस्तो भयो सङ्क्रान्ति? तपाईँहरूको घरमा के के पाक्यो, कस्तो मिठो पाक्यो होला? हाम्रो घरमा त छैन नि, रोटी सुक्खा आयो, सुक्खा रोटी हो।
भिडियो गर्दै आमा
मम्मीले
दुईचोटि अचार दिएँ मुलाको, दिएन भने त्यहाँ भिडियो बनाएको छ कि। अनि
अचार पनि यार यति दिन्छ यार, एक गाँसमै सिद्धि जाने।
अचार
अरू कम्तीमा तिनवटा रोटी दिएपछि त अचार पनि एक दुई प्लेट दिनु पऱ्यो नि त, अनि पो ठ्याक्कै हुन्छ।
दर पछि माग्दै अब आमालाई पाल्नु।
ल मम्मीले चाहिँ केही नभन्नु।
पिरो भएछ त्यो त, पिरो थियो कि मुलाको। अघिलाई त खाँदैन, फेरि पनि खायो। कुमारीलाई दिएँ नि हौ त्यो अचार क्या।
ल
यसलाई मेरो प्लेट लान्छु।
तपाईँको प्लेट पच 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 प्लेट पच भयो
प्लेट लिएर
एउटा रोटी त एउटा दिने 1 किलो र तिनवटा तिनवटा दियो भने मान्छे हाँसेर म एउटाले अगाउने पऱ्यो,
गाइज, यो प्लेट पच भयो गाइज।
आमा
तिनवटा दिएर हुन्छ भनेको।
हेर्नु रोटी मा कसम यार कत्रो कत्रो रोटी छ हेर्नु त गाइज।
भाइरल रोटी या।
यहाँ रोटी बनाउने मान्छे त यता।
आउँछ है।
ल म चाहिँ अब फेरि यहाँ म एकदम राम्रो ठाउँमा आइपुगेको छु, तोरीबारीमा आएको छु। अब धेरै जसो यो भिडियो चाहिँ मेरो यो भिडियो चाहिँ यो क्लिप चाहिँ स्पेसली सहर बस्ने जुन नयाँ पिँढीका भाइ बहिनीहरूको लागि, जस्तै हामी सहरमा बसेर बट्टा अथवा प्लास्टिकको बट्टामा अथवा टिनको बट्टामा अथवा प्लास्टिकको पाउचमा खाने जुन तोरीको तेल हुन्छ नि, त्यो तेल चाहिँ कसरी बन्छ, त्यो कहाँबाट आउँछ, त्यसको सोर्स भन्ने कुरा चाहिँ म थोरै देखाउन चाहन्छु। तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ यो पहेँलो फुल फुलेको देख्नुहुन्छ नि, यसलाई चाहिँ तोरी भन्छ एउटा होइन, एउटा तोरी भन्ने हुन्छ, एउटा सर्स्यौँ भन्ने हुन्छ, अनि एउटा तोरा भन्ने हुन्छ। तिन तहको हुन्छ है तेलको लागि चाहिँ अलिक विशेष गरी। त्यसै गरेर अरू पनि हुन्छ तेलको सोर्स चाहिँ। अलिक विशेष गरी चाहिँ म तोरीको बारेमा भन्न चाहन्छु ल, कस्तो हुन्छ। म तोरीको बोट, तोरीको फुल अनि त्यसै गरी त्यो तोरीको कोसाहरू म देखाउँछु ल तपाईँहरूलाई अलिक नजिकबाट है त, हेर्नुहोस् है त। यो चाहिँ देखिराख्नु भएको चिज चाहिँ तोरी हो, तोरीको कोसाहरू हो, सँगसँगै तोरीको बोटहरू हो है। यो चाहिँ यसरी हुन्छ, फल्छ। यो चाहिँ नजिकबाट तपाईँलाई म देखाउन चाहन्छु यसको कोसाहरू है, यस्तो हुन्छ यो कोसा चाहिँ नजिकबाट हेर्दा यस्तो हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। ल अब यसको फुल र बोट मजाले देखाउँछु है त म। सुरुमा कस्तो हुन्छ फुल चाहिँ, यो चाहिँ हाम्रो तोरीको फुल यस्तो हुन्छ है त, मजाले हेर्नुहोस् नजिकबाट, नजिकबाट तोरीको फुल यस्तो हुन्छ। विशेष गरी यो भिडियो चाहिँ मैले तोरी तोराहरूको बोट नदेख्नु भएको भाइ बहिनीहरूको लागि, विशेष गरी नयाँ पिँढी, त्यसमा पनि सहरमा बस्नुहुने भाइ बहिनीको लागि बनाइरहेको छु। पर चाहिँ हाम्रो बुवा आउँदै हुनुहुन्छ। बुवा कहाँ पुऱ्याउनु भएको? कुन हो यो कान्छा काकाको तोरी? यति छर्नु भएको? ल हाम्रो कान्छा काकाको तोरी हेर्नु ल, बुवा आउनुभएको रहेछ यहाँनिर। तोरी पुरै फल, तोरी र तोरा, यो तोरा होइन बुवा, यसलाई सर्स्यौँ भन्छ।
सर्स्यौँ भन्छ हौ यसलाई।
तोरा चाहिँ कस्तो पो हुन्छ?
तोरा अग्लो हुन्छ नि, पातला फल्छ।
ए त्यो उसमा गौबारीमा लाउने होइन, गौबारीमा लाउँछ होइन त्यो चाहिँ?
बाँझो पनि
ए तोरा, यो चाहिँ यो सर्स्यौँ, यो तोरी सानो चाहिँ तोरी, यो चाहिँ
यो भन्छ तोरी, यो तोरी त्यो पाक्न आँटेको तोरी।
तोरा। कति छरेको छ काकाले यहाँनिर?
7 कट्ठा छरेको, अनि त्यो 1 कट्ठा त खाइसक्यो, आउँदैन पनि हेर्नु पनि।
ए ए ए ल
तोरी
ल बुवा, यता यता बाटो चाहिँ हाम्रो। ल एक राउन्ड आज गाउँ डुल्नु पऱ्यो भनेर निक्लेको क्या बुवा।
यता ऊ माथिबाट पनि।
हाम्रो बुवाले सर्स्यौँ र यो सर्स्युको बोट र सर्स्युको बोट र तोरीको बोट फरक फरक छ। सर्स्यौँ अलिक अग्लो भयो, तोरीको चाहिँ अलिक सानो बोट हुन्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। यो म चाहिँ तोरा गाडीमा छु अहिले, ल ए सर्स्यु गाडीमा। र तोरा चाहिँ हाम्रो विशेष गरी अग्लो बोट हुन्छ, पातलो हुन्छ र त्यसबाट तेल चाहिँ निक्लिन्छ नै। यो चाहिँ म सानोमा हुर्केको खेलेको हलो जोतेको ठाउँ, आली तासेको ठाउँ हो होइन। नटाडी भन्नुपर्दाखेरि सानो छँदा थुप हलो जोत्यो, खुब आली तासियो, धानको बिउ उखालियो, जस यो कृषिको काम धेरै गरियो, सबै खालको काम गरियो भन्दै अहिले चाहिँ म नयाँ नयाँ घर देख्दैछु यतातिर होइन। को कसको घर हो मलाई थाहा छैन, म सोध्दै खोज्दै बुझ्दै हिँड्दै जाँदैछु है त। यस्तो घरहरू बनिसकेको रहेछ। मैले गाउँ छोडेको पनि करिब 22 वर्ष भइसकेको छ होइन। 22 वर्षमा निकै ठुलो परिवर्तन भइसकेको छ गाउँमा होइन। देख्न सक्नुहुन्छ यहाँ एउटा सानो घर छ होइन, कसको हो थाहा छैन होइन, यस्तो छ। र यहाँ पहिले यो कुलो छ क्या, सानो यहाँ कुलोमा त हामी माछा मार्ने बल्छी खेल्ने गर्थ्यौँ क्या, यस्तो छ होइन। अहिले चाहिँ यहाँ यो कुलोको डिलडिलमा घरहरू बनिसकेको रहेछ, थुप्रै घरहरू बनिसकेको रहेछ होइन। र आज चाहिँ सङ्क्रान्तिको दिन बिहानै उठेर धारामा नुहाइयो। उहिले उहिले चाहिँ खोलामा नुहाउने प्रचलन थियो, विशेष गरी हामी यो माई मेला जान्थ्यौँ सङ्क्रान्ति मनाउनलाई। त्यसै गरी दोमुखा, त्यसै गरी बरा क्षेत्रसम्म गएको हाम्रो साथीहरूसँग याद छ। विशेष गरी कुमार राजवंशी, रमेश चौधरी, त्यसै हाम्रो एउटा गणेश के भन्ने साथी हुनुहुन्थ्यो, उहाँसँग एकपल्ट सङ्क्रान्तिमा माईसम्म नुहाउनु गइयो र त्यस पछाडि चाहिँ बरा क्षेत्रसम्म नुहाउनु गएको थियो एकै दिनमा। दुईवटा धाम चाहिँ हामीले। यता को हो नयाँ मान्छे देखेँ त, कसको छोरी हो? हेलो दिमा, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? सङ्क्रान्ति मनाइसक्नु भयो? के के खानुभयो? ए माई पुगेर आउनुभयो? आमा, को हो रुको फेरि? कालु, कालुको छोरी दुईवटा? ए ल ल देमा। देवा सन्चै हुनुहुन्छ? लसुन गोड्दै हुनुहुन्छ? अनि सङ्क्रान्ति नुहाउनु भयो? ए माई पुगेर आइसक्नु भयो? ए तपाईँहरू त कडा हुनु रहेछ त, हामी खोइ यहाँ बेलबारी हुने त माई पुगेन, सिधै बोराबन्द झऱ्यो। हाम्रो देवा चाहिँ बिहानै माई पुगेर आइसक्नु भएको रहेछ। अनि यहाँ लसुन गोड्दै हुनुहुन्छ। म उहाँ देवासँग थोरै बोल्छु ल। ल देवा, देवा तपाईँको नामबाटै सुरु गर्छु ल।
ल,
हुन्छ, यता हेर्नुहोस् न, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम तेजबहादुर तामाङ।
तेजबहादुर तामाङ। हजुर कति वर्ष पुग्नुभयो?
अहिले 75।
75 पुग्नुभयो।
हजुर,
भत्ता सत्ता आउँछ कि आउँदैन?
भत्ता खाइरहेको छु, 5 वर्ष भइसक्यो खाएको, 70देखि खाएको नि।
खाइराख्नु भएको छ? 5 वर्ष भयो? ए ए ए ए अनि कति हुन्छ?
मेरो महिनाको 12,000, ए 3 महिनाको,
हजुर, महिनाको 12,000 कि 3 महिनाको 12,000? ओ
3 महिनाको 12,000।
अनि आज सङ्क्रान्ति मनाइसक्नु भयो?
सङ्क्रान्ति अब ऊ यसो अलिअलि लक्ष्मी मार्गबाट भैँसीको मासु ल्यायो, ऊ बनाउँदैछ।
हजुर। ए
अनि ऊ हिजै घर तरुलहरू खनिराखेको थियो, पकाउनु भ्याएको छैन। अब अहिले पकाउने, रोटीसोटी पोलेको छैन, हिजो पिठो त कुटिराख्यौँ, रोटी पोल्नु छ।
ए ए हजुर हजुर। ए
अनि सङ्क्रान्ति मान्नु।
हजुर, बिहानै माई पुगेर आउनुभयो नि त?
हजुर, बिहानै यहाँबाट हामी
ए माई खोला, माई मेलाको थोरै भनिदिनु न, के कस्तो छ त्यहाँ?
माई मेला एकदम राम्रो छ, धमाधम भर्खर मेलाको सुरु हुँदैछ।
ए ए ए ए हजुर।
उहाँ त्यो के अरे तिर्पलहरू टाङ्नेले टाङ्दैछ, ए बेच्नेले बेच्दैछ।
ए
अहिले त के मेला त खालि कपडाहरू, ब्यागहरू, लुगा फाटाको, जुत्ताको,
अँ अँ लुगाफाटा जुत्ताको मात्रै मेला भइरहेछ, मान्छे पनि पुरै भिड होला नि त।
तेरिका ए यत्तिकै जाने मान्छे त
ए भनेपछि त्यहाँ पुरै भिड छ अहिले?
भिड छ एकदम।
पुरै पुरै।
अहिले झन् हामी आउँदा नै यस्तै थियो मान्छे यत्तिकै, अहिले त झन् कोही अबेला अबेला जाने हुन्छ नि।
ए ए
हामी चाहिँ बिहानै बच्चा बच्चीको सँग जानुपर्ने, अनि बरु बिहानै खुल्ला पनि हुन्छ भनेर उहाँ माई खोलामा त अनि मान्छेहरू अनि
हजुर हजुर। ए ए भनेपछि त्यहाँ भुइँ खुट्टा टेक्ने ठाउँ छैन होला।
तेरिका त्यो माग्नेहरू त्यत्तिकै त्यो चामल माग्ने, पैसा माग्ने, कति 2 किलो जति लगेछ चामल, दुई मुठी त्यस्तो दरले गर्दा पनि उहीँ सकियो।
अँ अँ ए अँ सकियो। ए भनेपछि दान पनि गर्नुभयो हजुरहरूले। ओके, भनेपछि रमाइलो भयो आज।
कसैलाई रमाइलो।
कतिजना जानुभएको थियो तपाईँहरू?
हजुर, हामी नातिनी दुईवटा, बुहारी, हामी बुढाबुढी।
कतिजना जानुभएको थियो गाउँबाट? ए जस एउटा फ्यामिली मात्रै जानुभएको थियो? ए
एउटा छोरा मात्रै, घर मात्रै, घर बुढो चाहिँ छोरा मात्रै।
ए कालो मात्रै बसिरहेको थियो। ओके ओके, ल ल देवा, धेरै धेरै धन्यवाद।
ल ल,
माईको जानकारी दिनुभयो, माई मेलाको जानकारी दिनुभयो। देवाहरू बिहानै माई पुगेर आउनुभएको रहेछ। म आज गाउँ सङ्क्रान्तिको उपलक्ष्यमा यसो गाउँ डुल्दै क्या, अरू बेला भ्याइँदैन।
ठिक छ त।
अनि यसो चाडबाडमा सबैसँग यसो भेटघाट पनि हुने, अनि यसो यो डाटा पनि बस्ने क्या, यो भिडियो नि पछिसम्म रहन्छ कि भन्ने आश हो होइन।
हो,
युट्युबमा हेर्नु न, तपाईँको उपेन्द्र कुमार राई सर्च गर्नुहोस् युट्युबमा, टक्क त्यहाँ मेरो कालो टोपी कालो चस्मा लगाएको झिल्के टाइपको एउटा हिरो जस्तो क्या, शाहरुख खान जस्तो भएको फोटो छ, त्यहाँ हेर्नुहोस् ल।
हुन्छ हुन्छ। ल ल।
हस्, धन्यवाद। म लागेँ कि देवा, अब यस्तै भेटघाट भन्ने कुरो। आज हामी सङ्क्रान्ति, माघे सङ्क्रान्तिको सिलसिलामा चाहिँ घर झरेका थियौँ। यहाँ देवासँग पनि थोरै माई मेलाको एउटा उत्सव जुन बेला, जुन जमघट, जुन रमाइलो छ नि त्यसको बारेमा थोरै जानकारी दिनुभयो। र यहाँ चाहिँ पुरै अहिले पहिले पहिले यहाँ खेतै खेत थियो, अहिले चाहिँ यहाँ घरै घर, पुरै घर बनिसकेको रहेछ। म तपाईँहरूलाई देखाउँछु ल त। एउटा ब्युटिफुल घर बनाएको रहेछ होइन। अनि त्यसपछि यहाँनिर पनि अर्को घर बनाएको छ, नयाँ घर। यो पहिले हामी आउँदा चाहिँ घर थिएन, खेतै खेत थियो होइन। म तपाईँलाई देखाउन चाहन्छु कस कसको घर हो, मलाई केही थाहा छैन, म सोध्छु है त। पहिले चाहिँ मैले यहाँ गाउँ छोड्दाखेरि 61 सालको कुरा गर्दैछु म, त्यतिखेर चाहिँ यहाँ बाटो थिएन क्या, अहिले यहाँ बाटो बनिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन, बाटो बनिसकेको छ। र नयाँ घरहरू पनि बन्ने क्रम रहेको छ। यहाँ एउटा तामाङकै घर हुनुपर्छ क्या अरे यहाँ, किनभने यहाँ बाहिर यो जुन तामाङ जातिहरूमा संस्कारहरूमा प्रयोग गर्ने जुन ध्वजाहरू यहाँ देखिरहेको छु मैले। भाइ कसको छोरा तपाईँ? हजुर, प्रकाश राईको? आमा, माथि केटा पो रहेछ त हौ। घर कसको यो घर? सिर्जना घिसिङ भनेको उसको मम्मी। सिर्जना भनेको सिर्जनाको बुवाको नाम के?
टेकबहादुर तामाङ।
टेकबहादुर तामाङ घर हो यो? यो तपाईँ टेकबहादुर तामाङको छोरा हो? यता आउनु न। भाइको नाम के भन्नु त?
समर्पण तामाङ।
समर्पण, समर्पण कि समापन?
समर्पण।
समर्पण तामाङ। कति कक्षामा पढ्नुहुन्छ?
1।
कुन स्कुल पढ्नुहुन्छ?
Himalaya.
Himalaya secondary boarding school. कहाँनिर छ त?
बाउनी।
ए बाउनीमा हो। अनि तपाईँको बुवा र मम्मीको नाम भनिदिनु त एकचोटि। बुवाको नाम के?
थाहा छैन।
बुवाको नाम थाहा छैन? मम्मीको नाम?
सिर्जना घिसिङ।
सिर्जना घिसिङ। तपाईँको दिदी पनि छ? त्यो नुहाउँदै गरेको तपाईँको दिदी हो? पुरा हाँस्दैछ त, चुप्प लाएर नुहाउनु भन त। अनि त्यो हातमा के बोकेको?
मोबाइल।
मोबाइल हो? मोबाइल र ट्याब होला हो। अनि तपाईँ मान्छेभन्दा ठुलो ट्याब बोकेर कता हिँड्नुभएको भन्नु त?
खेल्न।
के खेल्न?
फुटबल।
फुटबल खेल्न। अनि फुटबल खेल्न मोबाइल ट्याब बोकेर जान्छ त अनि? ल ठिकै छ। तपाईँ कसको fan?
Ronaldo.
Ronaldo, Cristiano Ronaldo कुन देशको हो?
नेपाल।
क्रिस्टियानो रोनाल्डो नेपालको हो?
के बोले भाइ? के बोले? के बोले?
कुन देशको हो? कुन देशको भन्नु त?
इन्डिया।
इन्डियाको हो? महाकसम भाइ, तिमीले इन्डियाको भनेको? झुट बोल्छौ भान्जा नाति? लु भन त, क्रिस्टियानो रोनाल्डो कुन देशको हो? पोर्चुगलको अरे त, तिमीले नेपालको भन्छौ त अनि किन बेइज्जत गरेको रोनाल्डोको? रे अनि तपाईँलाई फुटबल धेरै खेल्नु मन लाग्छ? कति मन लाग्छ भन्नु त?
धेरै।
धेरै भनेको कति? बिहानदेखि बेलुकासम्म, बेलुकादेखि राति, रातिदेखि बिहानसम्म हो?
यो कसको छोरा तपाईँ चाहिँ भन्नु लाउने यहाँ?
सुरेश।
हजुर, सुदेश विश्वकर्माको?
सुरेश। हजुर।
सुदेश विश्वकर्माको छोरा सुरेश
सुरेश।
सुरेश अलिक तोत्ला हो।
तोत्ला हो भाइ, सुरेश विश्वकर्माको छोरा हो तपाईँ?
होइन, सुरेश।
सुरेश के हो? ए सुरेश कटुवालको छोरा। ल धन्यवाद। अनि तपाईँ पुरा चिट गराउनु हुँदैछ साथीलाई। यहाँ आउनु, तपाईँ पनि यहाँ आउनु त, सँगै उभिनु त। तपाईँलाई चाहिँ कसलाई देखाउँछ हौ त्यो लुङ्गी बेरेको त्यही पनि। तपाईँको नाम भनिदिनु त।
सुभान।
सुभान खतिवडा हो?
कटुवाल।
ए सुभान कटुवाल। कतिमा पढ्नुहुन्छ?
वानमा।
हजुर, वानमा पढ्नुहुन्छ?
वान।
कुन स्कुल पढ्नुहुन्छ?
बोर्डिङ।
कुन बोर्डिङ?
प्रगति।
अनि प्रगति मात्रै हुन्छ स्कुलको नाम कि श्री प्रगति मावि हुन्छ कि प्रगति इङ्ग्लिस बोर्डिङ स्कुल हुन्छ कि त प्रगति इङ्ग्लिस सेकेन्डरी यताउति हुन्छ होइन र? के हो भन्नु त?
Shri Pragati English boarding school.
कहाँ पर्छ यो? सोमबारेमा हो? हो र? प्रिन्सिपलको नाम थाहा छ तपाईँलाई?
Mahendra Giri.
ए नाम चाहिँ थाहा रहेछ, महेन्द्र गिरी हो। मेरो साथी हो नि महेन्द्र गिरी, थाहा छ? सोध्नु सरलाई, उपेन्द्र कुमारलाई चिन्नुहुन्छ? तपाईँको साथीलाई मैले भेटेको थिएँ भन्नु ल।
हस्।
कि बोल्नु सरसँग त बोल्नुहुन्न होला तपाईँ? बोल्नुहुन्छ? के ल्याउनु भयो यो? तोरीको साग। ए ल सरलाई भनिदिनु ल, महेन्द्र सुवेदी, ए महेन्द्र गिरीलाई भनिदिनु ल, तपाईँको साथीले मलाई भेटेको थियो भनिदिनु ल।
हस्।
ल thank you. ल जानुहोस् ल, राम्ररी खेल्नु ल। तर मेसी चाहिँ क्रिस्टियानो रोनाल्डो चाहिँ नेपालको होइन ल, इन्डियाको पनि होइन नि फेरि। आयो हँसाएछ भाइहरूले। तपाईँको पनि म लिन्छु नि त, आउनु त, इन्टरभल लिन्छु तपाईँको पनि म। ल गाइज, यहाँ चाहिँ एउटा रुख थियो होइन, यो रुख चाहिँ काटेछ, जहाँ चाहिँ हामीले यो रुखको छारीमा चाहिँ यो I'm sorry I love youको shooting गरेको थियौँ। त्यो रुख चाहिँ अहिले ढालिसकेको अवस्था रहेछ, हेर्न सक्नुहुन्छ है त। बात खतम भयो गर्ने, तपाईँलाई क्लिप पनि माथि राख्दैछु ल, यो ठाउँमा हामीले सुटिङ गरेको।
Please Wahani, try to understand me. मलाई बुझ्ने कोसिस गर्न। प्लिज वाहनी, म आफ्नो जीवन तँसँग जिउन चाहन्छु।
ल यहाँ भाइहरूले एकछिन भए पनि हँसाए, रमाइलो भयो। बिचरा हाम्रो भाइहरूलाई फुटबल निकै खेल्नु मन लाग्दो रहेछ, अनि मनपर्ने उहाँको बेस्ट प्लेयर चाहिँ क्रिस्टियानो रोनाल्डो रहेछ। तर कुन देशको भन्ने कुरो चाहिँ अलिकति जानकारी ज्ञान भएको रहेनछ। हामीले उहाँलाई सिकाउनुपर्छ भन्ने कुरो उहाँले सायद आज सिक्नुभयो होला, बुझ्नुभयो होला। किनकि हाम्रो प्रकाश भान्जाको छोरालाई चाहिँ पोर्चुगलको भनेर एन्सर दिनुभएको थियो। अब पोर्चुगलको हो कि होइन तपाईँले पनि भनिदिनु होला ल। र यहाँ फेरि एउटा नयाँ घर अगाडि आइपुगेको छु होइन। चट्ट यो घरमा पस्छु अब होइन गाइज। यहाँ हाम्रो दाजुको घर हो। चट्ट यहाँ फुल अगाडि राम्रो फुल छ। अनि यस्तो दामी यहाँ गेट लाउनु भएको छ कि वाउ बनाउनु भएको छ क्या घर फेरि यहाँ हेर्नु त वाउ छैन। चट्ट बिचमा बाटो, छेउछेउमा पुल, चिटिक्क परेको फुलबारीहरू। तपाईँलाई विश्वास लागेन होला होइन, हेर्नुहोस् यस्तो दामी बनाउनु भएको छ यहाँ ठाउँ, वरिपरि बारेर फुलै फुल छ होइन। हेर्नुहोस् है कस्तो दामी फुल छ हो, पनि यस्तो दामी फुल छ हेर्नु है त। यहाँ अगाडि पनि यस्तो राम्रो राम्रो फुल छ हेर्नु त। प्रायः गाउँघरमा चाहिँ एकदम फुल रोप्ने चलनहरू रहेको छ होइन। मजाले घर वरिपरि फुलै फुल हुन्छ होइन। फुल त सानो छ होइन, तर कस्तो दामी फुलेको छ हो। ल यहाँ चाहिँ धेरै प्रकारको फुलहरू रोप्नु भएको रहेछ हाम्रो दिदीले होइन। यहाँ मैले थोरै मात्रै फुलहरूलाई लिएँ होइन क्लोजअपमा, बाँकी नर्मल हामीले फुल देखेकै छौँ होइन। र पनि सुन्दर छ, आकर्षक छ, रमाइलो छ। किनकि अस्ति मैले भुलु दिदीको घरमा पनि प्लास्टिकको जस्तो फुल भनेर खिचेको थिएँ नि, ओरिजिनल फुल, त्यस्तै चाहिँ त्यस्तै प्रकारका फुलहरू प्रशस्त मात्रामै पाइने रहेछ गाउँघरमा चाहिँ। र अहिले चाहिँ हाम्रो प्रायःले यो तोरीको सिजन, मकैको सिजन रहेको छ होइन। अनि आलु रोप्ने सिजन, आलु फलिरहेको सिजन रहेछ, रोप्ने त समय गइसक्यो। र अहिले चाहिँ हामी माघ महिनाको 1 गते छौँ। हामीले ब्याकग्राउन्डमा तोरीको फुलहरू मजाले देख्न सक्छौँ। म फेरि एउटा यहाँ हाम्रो भाइको घरमा छिर्छु है त। गर्नुभयो त आउनु बित्तिकै यहाँ चाहिँ हाम्रो भीमराजको घरमा आइपुगेको छौँ। हाम्रो भाइ माछीको घरमा आएको छ। माछीको घरमा थुलुङ भाषाबाट चाहिँ भाइ दाइ को को आमामामा नयाँ पात्रहरू छ त पुरै। आम्मा, यहाँ सङ्क्रान्ति पाक्दैछ कटटटटट, पर आलु चप होइन गाइज। अब म चाहिँ खाँदिनँ होइन, अगाइसकेको छु। तपाईँहरू भोकै छ भने भन्नु, म मागिदिन्छु। तपाईँ कसको छोरी? हजुर, धरमसिंहको छोरी कि छोरा? कति वर्ष पुग्नुभयो? यो मान्छेले मलाई ढाँट्यो कि क्या हो?
7 वर्ष।
तपाईँ कसको छोरा कि छोरी अरे?
छोरी।
छोरी धरमसिंहको। ए, कति वर्ष पुग्नुभयो अरे?
7।
7। सङ्क्रान्ति खानुभयो?
3।
खानुभएको छैन?
रोटी।
हजुर, सङ्क्रान्तिमा के के खानुभयो? रोटी, रोटी अरू अरू के खानुभयो?
रोटी।
रोटी मात्रै खानुभयो? Bad luck. रोटीसँगै तिलको लड्डु खानुहोस् होइन, अनि आलु चप खानुहोस्, प्याजी चप खानुहोस् होइन, सिमल तरुल, घर तरुल, वन तरुल हुन्छ नि, खानु पऱ्यो ल। घरमा गएर बाबालाई थर्काउनु त मजाले, खोइ मलाई किन रोटी मात्रै खुवाएको भनेर ल।
आउनुहुन्छ अहिले।
एकछिनमा आउनुहुन्छ? कहाँ जानुभएको छ? धरान? ए धन्यवाद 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 धन्यवाद। सङ्क्रान्ति खाएको बर्थडे खाएको?
म उता खान्छु बाहिर।
सङ्क्रान्ति खानुभएको? के को मासु खाने हुँदैछ? कोही मासुसँग कोही फुक कोही के हो के हो कुरै बुझ्दिनँ म यत्तेरिका।
दाल भात र घिउ मात्रै खाएको।
तपाईँ कसको छोरी?
म चुनुको।
कसको?
चुनुको।
जुनुको?
चुनु।
टुनुको?
चुनु।
चुनुको? चुनु के?
बोहरालाई।
चुनु बोहरा राईको छोरी तपाईँ के को मासु खाँदै हुनुहुन्छ?
मलाई थाहा छैन।
थाहा छैन? बोराले सुँगुरको मासु खाँदैछ कि क्या हो? ल उता पर कसको छोरी तपाईँ?
म सिर्जना।
सृजना भनेको को फेरि?
मेरै मम्मीको बहिनी।
हजुर,
मेरै मम्मीको बहिनी।
मेरो मम्मीको?
चुनु चुनु पनि उहाँकै मामुको बहिनी।
तपाईँको बहिनी हो यो? उहाँ?
छेमाको छोरी।
ए छेमाको छोरी। तपाईँहरू आफ्नै मम्मी हो? एउटै हो मम्मी? उरामा चाहिँ तपाईँहरू चाहिँ दुईजना एउटै मम्मीको, जो सानीमा ठुलो दिदीबहिनी छोराछोरी हो? त्यो सिर्जना भनेको मैले चिन्दिनँ, को भन्नु त? हजुर,
उसको मम्मीको बहिनी।
पर यता बस्नुहुने
मेरो मामु पनि
होइन, भित्र हुनुहुन्छ।
हो?
उहाँको मामुको बहिनी।
ए ल धन्यवाद, मजाले मजाले सङ्क्रान्ति खानुहोस् ल,
आरवी, त्यो माम नखानु यहाँ आऊ त।
नरिसाइकन ल। Thank you. भन्नु त ल बाई। अरे आमामा कस्तो ज्ञानी चेलीहरू रहेछ यहाँनिर। ल र भर्खरै म चाहिँ हाम्रो भीम माछीको घरबाट निक्लिसकेको छु र पछाडि चाहिँ हाम्रो मिलन दाईको घर रहेको छ। र एउटा प्रसङ्ग, यो चाहिँ पछाडि देखेको घर चाहिँ हाम्रो मचिन्द्र बाजेको घर हो। जुन समय थियो आजभन्दा निकै वर्ष अगाडि यहाँ चाहिँ एउटा मिल थियो कुटाने पिसानेको। अनि त्यो सँगसँगै यहाँ चाहिँ गाउँमै यो टोलमै भनौँ न टिभी त्यति धेरै हुँदैन थियो क्या। यहाँ पहिलो टिभी ल्याएको भन्ने हामीलाई थाहा भएको घर चाहिँ यही हो, हाम्रो मचिन्द्र बाजेको घर हो। जो मचिन्द्र बाजे अहिले हामी माझ हुनुहुन्न, बितेर गइसक्नु भएको छ। यहाँ चाहिँ हामी टिभी हेर्न आउँथ्यौँ क्या। हाम्रो रमेश बुढाथोकी दाईको धेरै थियो त्यतिखेर, टाकटाङ ढिस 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 भन्ने एउटा टाढाको बस्ती भन्ने एउटा सिरियल पनि थियो त्यतिखेर, एकदमै फेमस। अनि चन्द्रकान्ता, रामायण, महाभारत त्यो एकदम फेमस थियो। जुन बेला चाहिँ हामीले रु 1 रुपियाँ ब्याट्री चार्ज मार्फत चार्ज गर्नको लागि रु 1 रुपियाँ तिर्नु पर्थ्यो र ब्याट्री चार्ज गर्नलाई त्यति सहज पनि थिएन नि त त्यतिखेर। यहाँबाट कर्सिया लानु पर्थ्यो क्या, अनि कर्सियामा चार्ज गरेर एक दुई दिन छोड्यो। अनि फेरि हामीले फेरि लिएर TV, black and white TV थियो त्यतिखेर, 14 इन्चको हेर्नुपर्ने अवस्था थियो। भन्दै आजको यो माघे सङ्क्रान्तिको छोटो भ्लग हजुरहरूलाई मेरो गाउँको इन्फर्मेसन सहितको भिडियो र सहरमा बस्ने भाइ बहिनीको लागि केही जुन उत्पादन हुन्छ नि, कृषि उत्पादनको बारेमा थोरै जानकारी राख्दै तपाईँहरूमाझमा बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला हाम्रो युट्युब च्यानल उपेन्द्र कुमार राई, त्यसै गरी टिकटक उपेन्द्र कुमार राई र फेसबुक उपेन्द्र कुमार राई। यी तिनवटै सोसियल मिडियामा तपाईँहरूले यो भिडियोलाई हेर्न सक्नुहुनेछ। मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र फलो गर्नुभएको छैन भने मेरो तिनवटा आइडीलाई फलो गरिदिनु होला भन्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला उपेन्द्र कुमार राई।